आजको पहिलो सकिङ न्युजतर्फ लागौँ। ब्लज अफिसियलले PMNC को च्याम्पियन बनेको केही घण्टाभित्रै आफ्नो प्लेयर्सहरूलाई फेयरवेल दिएको छ। यो दृश्य तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। यो मात्र होइन, ब्लजका प्लेयर ओकेले समेत यो कुरा आफ्नो इन्स्टाग्राममा सेयर गर्नुभएको छ। यति ठुलो अचिभमेन्टपछि तुरुन्तै फेयरवेल हुनु यो कुरा सुन्दा मात्र होइन, देख्दा समेत अडियन्स र पुरै कम्युनिटीका लागि सकिङ बनेको छ। किनभने कसैले पनि यो कुरा कल्पना गरेको थिएन कि हामी सबैले सोचेका थियौँ ब्लज अफिसियल अब PMSL को लागि रेडी हुँदैछ, नेपाली पब्जीको नाम अझै माथि पुर्याउँछ। यो डिसिजनले भने हाम्रो सोचलाई गलत साबित गरिदिएको छ। अडियन्सहरू बीच यो कुरा सुन्दा मिक्स रियाक्सन आयो। धेरैजना खुसी थिए किनभने अन्डरडग्स जस्तो टिम PMSL मा देख्न मौका मिल्यो भनेर, तर ब्लज अफिसियलको यो स्टेपले त्यो खुसीलाई सकमा बदलिदियो। यो न्युजले हामीलाई एउटा ठुलो प्रश्न छोडिदिएको छ, अब नेपाली पब्जी सिन कहाँ जाँदैछ भनेर, प्लेयर्सहरूको भविष्य कस्तो हुने हो अनि ब्लज जस्तो पोटेन्सियल बोकेको टिम किन यति छिटै विघटन गर्न पुग्यो। यो घटनाले नेपाली स्पोर्ट्स कम्युनिटीभित्र निकै भावुक माहौल बनाएको छ। आशा छ ब्लजका प्लेयर्सहरूले अर्को प्लेटफर्म वा अर्को टिममा गएर आफ्नो जर्नी राख्नेछन्, किनभने अडियन्सले चाहेको कुरा एउटै हो, नेपाली फ्ल्यागलाई इन्टरनेसनल स्टेजमा देख्न पाउनु। स्पोर्ट्स भनेको केवल गेम मात्र होइन, यो सपना हो, यो मेहनत हो, यो हजारौँ फ्यान्सहरूको आशा हो। आज ब्लज अफिसियलले फेयरवेल दिएको छ, तर ब्लजका प्लेयर्सहरूले बनाएको इतिहास, उनीहरूको स्ट्रगल अनि अडियन्सले दिएको माया कहिले हराउने छैन। हामी सबैलाई थाहा छ यो जर्नी सजिलो छैन, तर कठिनाइबाट नै नयाँ सुरुवात जन्मिन्छ। सायद यो अन्त्य होइन, नयाँ सुरुवात मात्र हो। अन्तमा सबै फ्यान्सहरूलाई भन्न चाहन्छु, सपोर्ट गर्न नछोडौँ, विश्वास गर्न नछोडौँ, किनभने ब्लज मात्र होइन, नेपाली स्पोर्ट्सको झन्डा उठाउने नयाँ नाम, नयाँ टिम फेरि आउनेछ भन्ने आशामा हामी बसौँ। त्यसै गरी ब्लज अफिसियलबाट एकदमै महत्त्वपूर्ण पोस्ट आएको छ। हालसम्म ब्लजको फ्युचर, प्लेयर्सको स्थिति र टिम डिसल्भ हुने कुराबारे धेरै कुराहरू आएको थियो रे भनेर चाहिँ यहाँ सुनिएको छ। तर अब ब्लजका ओनरले स्पष्ट पार्दै भन्नुभएको छ कि उहाँ प्लेयरहरूसँगै हुनुहुन्छ र अनगोइङ कामहरू भइरहेको छ। यसको मतलब अहिले पछाडि केही प्रोसेसहरू चलिरहेको छ, जसको जानकारी चाँडै सबैलाई दिइनेछ। ब्लजले आफ्नो अफिसियल पोस्टमा थप उल्लेख गरेको छ कि एनजिसी मिडियाले सम्पूर्ण पब नबुझी कुरा नफालोस्। यसको अर्थ रुमर्स र आधा अधुरो इन्फर्मेसनमा भर पर्नुभन्दा पनि अफिसियल डिसिजन पर्खिनुपर्ने अवस्था आएको छ। यो पोस्टले अहिले ब्लजका फ्यानहरू र सम्पूर्ण नेपाली पब्जी कम्युनिटीमा फैलिएको कन्फ्युजनलाई केही हदसम्म कम गरेको छ। प्लेयर्स अझै उनीहरूसँगै काम गरिरहेका छन् भन्ने कुरा नै अबको बिगेस्ट रिलिफ हो। अब सबैको नजर ब्लजबाट आउने आगामी अफिसियल अपडेटमा छ। अब अर्को न्युजतर्फ लागौँ। टिटुके रुल्सले PMSL मा क्वालिफाई हुन नसकेपछि सबै फ्यान्सहरूले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत सरी भन्नुभएको छ। यो मेसेजले धेरै फ्यानहरूलाई इमोसनल बनायो, किनकि टिटुके स्पोर्ट्स र रुल्स दुवैलाई अडियन्सले निकै एक्सपेक्टेसन राख्नु भएको थियो। तर यो पनि सच्याउनु पर्छ कि स्पोर्ट्समा जित हार सामान्य कुरा हो। फ्यान्सहरूको सपोर्ट र भरोसाको लागि रुल्सले अझ मेहनत गरेर आगामी टुर्नामेन्टहरूमा बलियो कमब्याक गर्नुपर्छ। स्पोर्ट्समा अप्स एन्ड डाउन त रहन्छ, तर सपोर्ट गर्ने फ्यान बेस नै ठुलो मोटिभेसन हो। अब हेर्न बाँकी छ रुल्स र टिटुके स्पोर्ट्सले आगामी स्टेजमा कस्तो पर्फर्मेन्स देखाउने छन्। त्यसै गरी रुल्सको ब्रोडकास्ट च्यानलमा डेल्टाले पनि आफ्नो रियाक्सन सेयर गरेका छन्। उनले हाँस्दै रिप्लाई गर्दै भन्नुभएको छ, गेम त हिजो सकिएको हो, बल्ल आज मात्र स्याडमा छु। यसबाट बुझ्न सकिन्छ कि डेल्टाले आफ्नो फ्यान्सहरूलाई इमोसनल हुन नदिने प्रयास गर्नुभएको छ। आफैले हल्का ह्युमर र पोजिटिभ भाइब दिँदै उनले म्यासेजमा एक किसिमको मोटिभेसन एनर्जी फैलाउनु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। एएसटीले PMSL मा क्वालिफाई नभएपछि आफ्नो अफिसियल इन्स्टाग्रामबाट एउटा पोस्ट सेयर गर्नुभएको छ। डे वानमा 60 पोइन्ट्स ल्याएर गेमको पेस सेट गरेका थिए, तर डे टूमा केवल 25 पोइन्ट्स मात्र आउँदा पर्फर्मेन्समा क्रिटिकल ड्रप देखियो। डे थ्रीमा 32 पोइन्ट्स थपे पनि टिमले पुरा रिकभरी गर्न नसकेको एएसटीले पोस्टमा भनेका छन्। पोजिसन र फाइट्समा भएका साना साना मिस्टेकहरूले कन्सिस्टेन्सी बिगारे, लेसन क्लियर छ। कन्सिस्टेन्सी नै च्याम्पियनसिपको मुख्य कुञ्ज हो। डे वानको पोटेन्सियलले यो टिमले कस्तो लेभल देखाउन सक्छ भनेर साबित गर्यो, तर डिसिप्लिन र पोजिसन इरर कम नगरेसम्म जित हासिल गर्न सकिँदैन। अन्तमा एएसटीले यो कुरा पनि उल्लेख गरेको छ कि यो स्टेप हाम्रो लागि एउटा लर्निङ हो, हामी रिग्रुप गर्छौँ, रिफोकस गर्छौँ र अझ मजबुत भएर फर्किनेछौँ भनेर एएसटीले भनेको छ। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्सले पनि PMSL मा क्वालिफाई हुन असफल भइसकेपछि एउटा भावुक पोस्ट आफ्नो अफिसियल इन्स्टाग्राममा सेयर गर्नुभएको छ। यो पोस्टबाट साफ देखिन्छ कि एचएलएक्सले पिएमएसएलमा क्वालिफाई गर्न नसके पनि आफ्नो मेहनत, डेडिकेसन र साथ दिने सबै रेस्पेक्ट र ग्रेटिट्युड देखाएको छ। खास गरी नेस्टी सरप्रति गरेको धन्यवादले यो टिमको प्रोफेसनलिज्म र टिम स्पिरिट स्पष्ट देखाउँछ। एचएलएक्सको यो गेस्चरले अडियन्स र कम्युनिटी दुवैमा पोजिटिभ म्यासेज दिएको छ कि जित वा हार भन्दा पनि जर्नी, सपोर्ट र टिमवर्क नै ठुलो कुरा हो। अब अर्को न्युजतर्फ लागौँ। एचएलएक्स पिएमएसएलमा क्वालिफाई हुन असफल भइसकेपछि स्लेयरले आफ्नो इन्स्टाग्राममा एउटा पोस्ट सेयर गर्नुभएको छ। स्लेयर भन्छन् कि यो पिएमएनसी स्प्लिटमा हामी सफल हुन सक्यौँ भने पनि सेटब्याक्स केवल ठुलो कमब्याकको लागि तयारी हो। हामीले 200% इफोर्ट दिएका छौँ र यसमा गर्व गर्नुपर्छ। यो अन्त्य होइन, यो अर्को च्याप्टरको लागि एनर्जी हो। एचएलएक्स टिम रिग्रुप गरेर अझ कडा मेहनत गर्नेछौँ र अर्को स्प्लिटमा अझ बलियो कमब्याक गर्नेछौँ। स्लेयरले यो पोस्ट सेयर गरेर आफ्नो फ्यान्सहरूलाई मोटिभेसन र आशा दिनुभएको छ। एचएलएक्सको जर्नी यहाँ रोकिँदैन, एचएलएक्सको जर्नी अझै बाँकी छ भनेर स्लेयरले सबै फ्यान्सहरूलाई एउटा सन्देश दिनुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। डिआरएस गेमिङका ओनर भिक्टर पौडेलले पिएमएसएलमा क्वालिफाइड हुन नसकेको कुराबारे आफ्नो धारणा व्यक्त गर्नुभएको छ। भिक्टर पौडेलका अनुसार पिएमएसएलसम्म पुग्न सक्नु नै उनीहरूको अपेक्षाभन्दा बाहिरको अचिभमेन्ट थियो, तर प्लेयर्सहरू बिचको मिसअन्डरस्ट्यान्डिङ र एनजिसी भित्रको पोलिटिक्सका कारण अन्तिम क्षणसम्म पनि प्लेयर सर्टेजको समस्या झेल्नु परेको थियो। उनले भने, डिआरएस विरुद्ध फेक एलिगेसन लगाइयो, प्लेयर्सहरूलाई डिमोटिभेट गर्ने प्रयास गरियो, तर पनि हाम्रो बोइजले आफ्नो बेस्ट दिए। विशेष गरी एक्सएमपिएलले अनएक्सपेक्टेड तरिकाले आइजिएलको जिम्मा सम्हालेर शानदार प्रदर्शन गरेका थिए। भिक्टरले यो पनि प्रश्न पारे कि डिआरएसको भिजन पैसा कमाउनु होइन, यो अर्गबाट आएको प्रफिट प्लेयर्स र एनजिसीकै लागि खर्च हुनेछ। हामीले 2022मा वर्ल्डको सेकेन्ड बेस्ट टिम बन्ने अचिभमेन्ट पाए पनि ओनर्सहरूले कुनै पनि प्रफिट नलिएको कुरा भिक्टर पौडेलले सेयर गर्नुभएको छ। उनले यहाँ भन्नुभएको छ कि आज हामी डाउन छौँ, तर मिसन अझ ठुलो छ। हेटर्सहरूले सेलिब्रेट गर्न सक्छन्, तर ट्रु सपोर्टर्सहरूले हामीलाई सम्झनुहुन्छ। डिआरएस केवल अचिभमेन्ट मात्र होइन, यो पुरै नेपाल गेमिङ कम्युनिटीको लागि हो। अन्त्यमा भिक्टर पौडेलले पोजिटिभ सन्देश दिनुभएको छ। आज दुखी छौँ, तर भोलि अझ बलियो भएर फर्किनेछौँ। जय नेपाल, डिआरएस फरेभर भनेर भिक्टर पौडेलले सेयर गर्नुभएको छ। सो यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। फोर्के गेमिङ दाईले डिआरएस, नेपेक्स र ब्लजको बारे केही कुराहरू रियाक्ट गर्नुभएको छ। सो फोर्के दाईले के भन्नुभएको छ, अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
डिआरएस 8 पोइन्टले गएन रे त कठै यार। हैट यार।
भनेपछि
को बज भन्ने पनि खतरा रहेछ त। नेपेक्स त राम्रै खेल्ने टिम हो।
ब्लज, त्यो एउटा प्लेयर चाहिँ दह्रो चम्क्या छ यार।
कुन हो है बजको?
ब्लज ओके भन्ने प्लेयर बहुत चम्क्या छ।
नामै ओके रहेछ त, अनि ओके भइहाल्यो त।
ओके हो के, ओके, WOKEYK।
वाक्की वाक्की।
कपाल पनि पुरै ड्रेडलक हाने रहेछ नि, ड्रेडलक।
ल्याउनु। रोहन हो।
अब अर्को न्युजतर्फ लागौँ। Meet and greet with Team Hora Sports 2022 August 12:30 PM onward, Lyabi Mall, basement floor, ललितपुरमा हुनेछ। पब्जी फ्यानहरूको लागि यो एउटा मौका हो, मिस नगर्नुहोला। टिम होरा स्पोर्ट्ससँग भेट्न, फोटो लिन र इन्टरेक्ट गर्न पाउने मौका तपाईँहरूले पाउनुहुनेछ।